नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जेठ 29 गते मङ्गलबारको सटिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। हाम्रो यो भिडियोमा तपाईले आफ्नो राशिको राशिफल, आजको दिन कस्तो छ, के गर्दा राम्रो हुन्छ, शुभ रङ के रहेको छ र भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ, मात्रै 30 देखि 40 सेकेन्डमा तपाईले आफ्नो राशिफल सुन्न हेर्न सक्नुहुनेछ। र आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग भिडियोको सुरुमा बताउनेछौँ, त्यो सँगसँगै राशिफल बताउनेछौँ। आफ्नो राशिफल हेरेर प्रतिक्रिया दिनुहोला र मसँग जोडिन चाहने जनहरू 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ भन्दै पहिला पञ्चाङ्ग। आज मिति विक्रमसम्म 2083 साल वैशाख 29 गते मङ्गलबार, तदनुसार सन् 2026 मे 12 तारिक, रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु शुद्ध ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, वैधृति योग, भद्राकरण, आनन्दादि योगमा काँडा योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:43 जाँदा हुनेछ। अब दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:38 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 8:38बाट 10:19 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 10:19बाट मध्याह्न 1:41 जाँदासम्म, दिउँसो 1:41 जाँदासम्म लाभ अमृत बेला रहेको छ, एकदम राम्रो समय। 1:41बाट दिउँसो 3:22 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। 3:22बाट बेलुका 5:02 जाँदासम्म शुभ समय रहेको छ, उत्तम राम्रो समय। 5:02बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। आजको दिनभरिको शुभ अशुभ समयको जानकारीसँगै अब राशिफल। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईका इच्छाएका कामनाहरू पुरा हुने देखिन्छ। तपाईले कुनै काम सम्पन्न गर्न सक्नुहुनेछ। आज साथीभाइ इष्टमित्रको भरपूर मात्रामा साथ सपोर्ट प्राप्त हुनेछ। नयाँ काम केही तपाईको सुरु हुने देखिन्छ। कुनै दिनदुखी गरिबलाई धनदान दिएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। सुनौलो रङ शुभ रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईले गरेको काममा सफलता मिल्ने देखिएको छ। धन सम्पत्ति जोड्ने योग बनेको छ। पारिवारिक रूपमा आज राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने, परिवारमा रहेका समस्या सुल्झाउने दिन रहेको छ। पशु पक्षीलाई अन्नदान गरेर अगाडि बढे राम्रो होला। शुभ रङ निलो, भाग्यको 80% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरू जसलाई कुनै समस्यामा पर्नुभएको थियो भने त्यो समस्याबाट बाहिर आउन सक्नुहुनेछ। एउटा सपोर्ट तपाईलाई चाहिँ प्राप्त हुनेछ र अर्को कुरा नयाँ स्थानको लाभ हुने देखिएको छ। गणेश भगवानको पूजा गरी अगाडि बढ्दा राम्रो हुन्छ। हरियो रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरू आज यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। अरूको ललैमा लागेर अगाडि बढ्दा दुःख पाइन सकिन्छ, ख्याल गर्नुहोला। महत्त्वपूर्ण कामहरूमा विघ्न बाधा आउन सक्छन्, सचेत रहनुहोला। आज तपाईँले हरियो फल कहीँ दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। सेतो रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन कहीँ कतिबाट फसेको धनहरू चाहिँ प्राप्त हुन सक्ने देखिन्छ। नयाँ प्रेम प्रस्तावहरू आउनेछन्। श्रीमान श्रीमतीको सम्बन्धमा मधुरता छाउनेछ। आज पारिवारिक जिम्मेवारी बढ्ने देखिएको छ। धनदान गरी अगाडि बढ्दा राम्रो हुन्छ। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन थिर रहेर अगाडि बढ्नुहोला। रिसमा कन्ट्रोल गर्नुहोला, खर्चमा कन्ट्रोल गर्नुहोला। आज तपाईँको रोकिएका कामहरूभन्दा मनमा प्रसन्नता छाउनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। क्रिम रङ शुभ रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूको आज स्वास्थ्यमा देखिएका समस्याहरू हट्नेछन्। स्वास्थ्यमा सुधार हुनेछ। आर्थिक मामलामा पनि राम्रो देखिएको छ। साथ सपोर्ट प्राप्त हुनेछ साथीभाइको। गणेशको पूजा गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरू आज अलिकति सजग रहनुहोला, सचेत रहेर अगाडि बढ्नुपर्छ। बोल्दा विचार नपुर्याउँदा समस्या हुन सक्छ। आज वाहन चलाउँदाखेरि ख्याल गर्नुहोला, दुर्घटनाको योग छ। हरियो फलको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ रातो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज आफूभन्दा उच्च वर्गहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। आफ्नो कामलाई बढाउन सक्नुहुनेछ। शुभ सूचना तपाईँलाई मिल्न सक्नेछन् र सन्तानबाट लाभ हुनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ सेतो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज आय आम्दानीका स्रोत बन्नेछन्। कुल कुटुम्ब वृद्धि हुनेछ। नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। मान सम्मान उपहार प्राप्त हुनेछ। दिनदुखी गरिबलाई धनदान गरी अगाडि बढ्दा राम्रो हुन्छ। गुलाबी रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन भित्रैदेखि जोस जागेर आउने दिन, आज मेहनत गरेको फल प्राप्त हुने दिन हो। कामको तनाव प्रेसर चाहिँ कम हुनेछ। फसेको धन प्राप्त हुने सङ्केत छ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो होला। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज केही केही कुराले तनाव दिन सक्छ, सम्बन्ध बिग्रिन सक्छ। मेडिटेसन गर्ने, शान्त रहने, धैर्य रहने गरेर अगाडि बढ्नुहोला। हरियो फलको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ आकाशे रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। जतिजनाले हेर्नुहुन्छ अवश्य मेरो कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहेँ। अहिले भने बिदा हुन्छु। नमस्कार।